नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले तपाईहरुलाई यो च्यानलबाट विभिन्न जानकारीहरू दिँदै आइरहेको छु र अघिल्लोचोटि मैले राइड सेयरिङ एपहरूको बारेमा जानकारी गराएका थिएँ र अहिले भने अब डिबी लटरी अब खुल्ने दिन नजिकै छ हैन। यो डिबी लटरीको बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। कहिले खुल्दैछ र यसको प्रक्रिया के के हो, के के आधारमा छानिँदैछ र कतिजनालाई पर्दैछ नेपालमा भन्ने कुरो म यो भिडियोमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मनपर्छ लाइक गरिदिनु होला र केही समस्याहरू केही जान्नुपर्ने छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। अब डिबी लटरी भर्नु भएको छ भने अब डिबी लटरी खुल्ने दिन नजिकै छ। डिबी लटरी खुल्ने दिन भनेको मे 4 तारिक, अंग्रेजी तारिक अनुसार मे 4 तारिक र नेपाली तारिक अनुसार वैशाख 22 गते, यही वैशाख 22 गते डिबी लटरीको रिजल्ट आउँदैछ। यदि तपाईले भर्नु भएको छ भने रेडी भएर बस्नुहोला। आफ्नो जुन डिबी लटरी भर्दाखेरिको जुन कन्फर्मेसन नम्बर छ त्यो चाहिँ नहराइकन एकदम सुरक्षित राख्नु भएको छ होला। त्यही कन्फर्मेसन नम्बरको आधारमा नै तपाईको डिबी परेको छ छैन तपाईले चेक गर्नुपर्नेछ। र अब अर्को कुरो, डिबी लटरीको सिलेक्सन कसरी हुन्छ, यसको प्रक्रिया के को आधारमा छानिन्छ भन्ने कुरो पनि छ हैन। अब डिबी लटरी भनेको एउटा लक हो, एउटा भाग्य चिट्ठा हो हैन। र यो छान्ने प्रक्रिया भनेको कम्प्युटराइज सिस्टमबाट, कम्प्युटरबाट ऱ्यान्डमली सिलेक्सन हुन्छ। जति पनि भरेको व्यक्तिहरूको ऱ्यान्डमली सिलेक्सनबाट जुन चाहिँ पर्छ, जुन चाहिँ अगाडि आउँछ नाम, जुन चाहिँ सिलेक्टमा पर्छ त्यही नै छानिने हो। र सिधा अर्थमा भन्नुपर्दा पहिला पहिला जसरी हाम्रो गाउँघरतिर चिट्ठा खुल्थ्यो नि, जुन 10 रुपियाँ 50 रुपियाँको एउटा टिकट काटेर त्यो टिकटको नम्बर हुन्थ्यो, त्यही नम्बर अनुसार नै अनि पछि चिट्ठा खोल्दाखेरि जो खसी उपहार, कुकर उपहार, यस्तो यस्तो उपहार, घडी उपहार यस्तोहरू पर्थ्यो नि, सेम त्यस्तै नै हो। तर यो चाहिँ कस्तो भने कम्प्युटराइज सिस्टमबाट, कम्प्युटरबाट चाहिँ सिलेक्सन हुने हो र त्यही सिलेक्सनको आधारमा नै तपाईँलाई डिबी पर्ने नपर्ने त्यहीबाट नै हुन्छ है। र अर्को भनेको डिबी चाहिँ मास्टर डिग्री पिएचडी पढेका मान्छेहरूले मात्रै पर्छ अरे नि त भन्ने पनि एउटा जुन तपाईँहरू हाम्रो मनमा हुन्छ नि त, जति धेरै पढेको छ ती धेरै पढेकाहरूलाई चाहिँ डिबी पर्ने चान्स बढी हुन्छ भन्ने कुरो जुन हामी सबैको माइन्ड मेकअपमा हुन्छ। र त्यसो चाहिँ होइन, तपाईँको डिबीको क्राइटेरिया भनेको मिनिमम +2 पास हुनु पर्यो। +2 पास हुनुहुन्छ भने तपाईँ फर्दर प्रोसेस त्यो प्रक्रियामा तपाईँ जान पाउनुभयो। यदि तपाईँ मास्टर डिग्री गर्नुभएको छ, पिएचडी गर्नुभएको छ भने पनि त्यही हो, +2 गर्नुभएको छ भने प्रक्रिया सेम त्यही नै हो। र धेरै पढेकालाई चाहिँ पर्ने चान्स बढी हुने, थोरै पढेकालाई चाहिँ कम हुने भन्ने चाहिँ हुँदैन, सबै एउटै प्रक्रियाबाट हो। +2 पास चाहिँ तपाईँको मिनिमम हुनु पर्यो र +2 पास हुनुहुन्छ भने तपाईँलाई पनि र मास्टर डिग्री गरेका पिएचडी गरेकालाई पनि पर्ने चान्स बराबर नै हुने भयो, 50-50 है। र डिबी तपाईँले यदि पर्यो भने परिसकेपछि डिबी पर्ने बित्तिकै तपाईँ जान पाउनुहुन्छ भने चाहिँ स्योर हुँदैन है, किनकि तपाईँको सेकेन्ड लेटर आउनु पर्यो। सेकेन्ड लेटर आएपछि मात्रै कन्फर्म हुन्छ तपाईँ डिबी भरेपछि अमेरिका जान पाउनुहुन्छ भनेर। तपाईँको केस नम्बर अनुसार हुन्छ, तपाईँको केस नम्बर धेरै नै पछाडि पर्यो हैन, अब 16,000, 24,000, 30,000 यस्तोमा पर्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँको केस नम्बर आउँदै आउँदैन कि। केस नम्बर नआएपछि के हुन्छ, तपाईँको फर्स्ट लेटर आउँछ, सेकेन्ड लेटर आउँदैन। सेकेन्ड लेटर नआएपछि तपाईँको डिबी चाहिँ परे पनि त्यो तपाईँको क्यान्सल हुन्छ, तपाईँ जान पाउनुहुन्न। र अर्को कुरो भनेको यदि तपाईँले डिबी भर्दाखेरि जुन तपाईँको जुन फोटो हुन्छ नि, जुन फोटोको क्राइटेरिया तपाईँको अनुहार क्लियर देखिनु पर्ने, कानहरू, नाकहरू, मुखहरू सब क्लियर देखिनु पर्ने र ब्याकग्राउन्ड पुरै व्हाइट हुनुपर्ने, सेतो हुनुपर्ने, यो क्राइटेरिया छ। यो क्राइटेरिया पुरा गरेर भर्नु भएको छ भने तपाईँ फर्दर प्रोसेसमा तपाईँको गइसकेको हुन्छ। यदि तपाईँले भर्दाखेरि त्यस्तो छैन, फोटोमा कुनै समस्या छ, त्यस्तो भयो भने चाहिँ तपाईँको फर्दर प्रोसेसमा जाँदैन, तपाईँको जानुभन्दा अगाडि नै त्यो रिजेक्ट हुन्छ र तपाईँलाई पर्ने चान्स चाहिँ हुँदैन। र अर्को कुरो तपाईँ भन्दाखेरि अब साथीहरूको लैलैमा जानुभयो, तपाईँ बिहे गरिसकेको हुनुहुन्छ, तपाईँको बच्चा बच्ची पनि छन्, 2-3 वर्षको भइसकेका छन् र तपाईँ साथी साथीको लैलैमा गएर अब बजारतिर गएर भरिदिउँ न त डिबी भनेर भर्नुभयो। अन्त डिबी भर्नलाई अब फ्यामिलीको पनि चाहिन्छ नि त, फोटो सोटो सबै चाहिन्छ। तर तपाईँ होइन म सिङ्गलै भरिदिन्छु, ए भरिदिउँ न त भनेर जुन प्रक्रियामा भर्नुभयो, तर इनकेस तपाईँलाई डिबी पर्यो डिबी परिसकेपछि तपाईँको डकुमेन्टहरू पेस गर्दाखेरि तपाईँले भर्दाखेरि सिङ्गल भनेर भर्नुभएको थियो, तर डकुमेन्टेसन गर्दाखेरि अब तपाईँले म्यारिड भनेर गर्नुभयो र म्यारिडसम्म ठिकै छ। म्यारिड गर्नपछि डिबी भरिसकेपछि तपाईँको बिहे भएछ भने ठिक छ, ओके, केही फरक परेन। तर तपाईँको बच्चा बच्ची नै 2-3 वर्षको भइसकेका छन्, तपाईँले डिबी भरेको 1 वर्ष पनि भएको छैन, बच्चा बच्ची 2-3 वर्ष भइसकेका छन् भने तपाईँको त्यो डकुमेन्ट फेक हुन्छ। फेक भएपछि तपाईँको डिबी भरे पनि त्यो रिजेक्ट हुन्छ। त्यो चाहिँ विचार गर्नुहोला। त्यस्तो गर्नुभएको छ भने तपाईँको डिबी भरे पनि तपाईँको चाहिँ रिजेक्ट हुन्छ है। र डिबी परिसकेपछि चाहिँ तपाईँको डकुमेन्टहरू सबै सही हुनु पर्यो। र तपाईँ यदि डिबी परिसकेपछि तपाईँ डिबी भरिसकेपछि तपाईँ म्यारिड हुनुहुन्छ भने, बिहे गर्नुभयो भने केही छैन, त्यसको लागि रियल डकुमेन्टहरू, फेक बिहे होइन, एकदम साँचो बिहे नै हो, लिगल तरिकाले बिहे हो भने त्यसपछि इन्क्लुड गर्दा पनि केही फरक पर्दैन, दुईजनाले नै भिजा पाउनुहुन्छ। र यो प्रक्रियाबाट डिबी लट्रीको प्रक्रिया तपाईँले सामान्य प्रक्रिया पुरा गर्नुभयो भने तपाईँलाई पक्कै पनि जुन डिबी परिसकेपछिको प्रक्रियामा सहज हुनेछ। र डिबी लट्री जतिले पनि भर्नुभएको छ, आउँदैछ मे 4 तारिक वैशाख 22 गते, त्यो दिन डिबी लट्रीको रिजल्ट आउँदैछ। त्यो दिन हेर्नुहोला, तपाईँको कन्फर्मेसन नम्बर जुन भर्दाखेरिको नम्बर हुन्छ त्यहाँ, त्यही नम्बर हालेर नै तपाईँले चेक गर्ने हो। र त्यो चेक गरिसकेपछि तपाईँले डिबी परे नपरेको त्यहाँ देखाइहाल्छ। र बेस्ट अफ लक जति पनि साथीहरूले भर्नुभएको छ, अब रिजल्ट पनि आउँदैछ, त्यसको प्रतीक्षामा हुनुहुन्छ होला। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो, केही जानकारीमूलक तरिकाबाट मैले सिकाउने प्रयास गरेँ तपाईँहरूलाई। भिडियो मनपर्छ लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। केही समस्या गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै भयो। अरू बाँकी प्रक्रियामा गइसकेपछि केही समस्याहरू तपाईँले अरू भिडियो पनि बनाउन अनुरोध गर्नुभयो भने पक्कै पनि म भिडियो बनाउन फेरि पनि बनाएर फेरि पनि ल्याउने नै छु। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।